रेकर्डिङ पनि भइरहेछ है। तपाईँले यो रेकर्डिङ ठाउँको ठाउँ हेर्न सक्नुहुन्छ। अलिकति नबुझेको कुरालाई फेरि रिपिट गर्न पर्यो भने मोबाइलबाटै चल्छ। हामी कलरमा पुग्यौँ। अहिलेसम्म कलर क्लियर हुनुभयो है, अनि शब्दार्थ क्लियर हुनुभयो। अब हामी बिस्तारै बिस्तारै मूल्याङ्कनको पाटोमा नजिक नजिक मुख्य विषयवस्तुतिर जाँदैछौँ है त। यो चाहिँ रुटिङ हो है। खोइ त आएको, किन चल्दैन?
ठ्याक्कै चेन्ज भइसकेपछि।
ए आउँदैछ है, एकैछिन यता ए आउँदैछ, अझै बाँकी रहेछ कुरो। ठिक छ, एउटा कुरो भन्न बिर्सिरहेछ, बाँकी रहेछ भन्ने विषय भन्दा नि। हस्, हेरौँ मैले कति सिकेँ। अब भीमसेन सरकै कुरो आयो, त्यो क्वेसन बनाउनलाई फेरि प्रेसर दिनुभयो भन्ने कुरा आएको छ। यो किताब चाहिँ मैले सरलाई भन्न भ्याइन छु, यसो किताब पनि लिएर आउनु होला साथीहरूलाई भनेर एउटा दुईवटा लिएर आउनु भएको थियो, लिएर आउनु भएको छ भने झिक्नु भयो हुन्छ। यस्तो किताब रङ्गिन छ, रङ्गिनको अर्थ बुझ्नुभयो है। किताब रङ्गिन हुनाको कारण विद्यार्थीलाई राम्रोको लागि होइन रहेछ, क्रियाकलाप विद्यार्थीको क्षमता अनुसार गर्ने भन्ने कुरा बुझ्नु भइहाल्यो। अब बुझ्नु त भयो, बुझ्नु पनि भयो, बुझ्दै जानुभयो। यहाँ हेर्नुहोस् त, हाम्रो समुदाय भनेर लेखा रहेछ। हाम्रो समुदाय भनेको छ, यो चाहिँ अरू कलरभन्दा फरक छ क्या, हेर्नुहोस् त, अरू कलरभन्दा फरक छ, फरक पाना छ। यता पनि होला, ढोकामा पनि छ, यहाँ पनि रहेछ।
एक कक्षामा चाहिँ यो छैन सर।
त्यो बारेमा म भन्छु, पख्नु न। तपाईँलाई कसले फसाएको छ भनेको मलाई थाहा पाइसक्यो नि, हो नि, तपाईँलाई कसले फसाइसकेको छ भनेको सबै थाहा छ मलाई।
पुरानो किताब हाम्रो किताब चाहिँ फसेको थाहा फसेको रहेछ।
हजुर,
मैले यो चाहिँ दुईको आएपछि यो देखेँ होइन, त्यो गरेपछि मैले के गरेँ भने एकमा नि बुक हेरेँ क्या, दुईमा हेर्छु तिनमा हेर्छु छ यो एक भन्ने छैन, यो किन यस्तो भयो भनेर मैले
हो, बल्ल थाहा पाउनु भएन, हेरेको छैन, एकमा फसाइसक्यो क्या तपाईँले। ल हेर्नुहोस् है त, यी यस्तो पाना छ। यो चाहिँ प्रत्येक एउटा थिम हुन्छ भनेको थिएँ मैले, हो। थिम भनेको दुई वा दुईभन्दा बढी पाठहरू, चारवटा पाँचवटा पाठहरूलाई समेटेर एउटा थिम बनायो। त्यो थिम पढाइसकेपछि जस्तै यहाँ भनेको छ सङ्ख्याको ज्ञान भन्ने एउटा थिम थियो, अघि नै देख्नु भएको थियो यतापट्टि साइडमा सङ्ख्याको ज्ञान भन्ने थिम पढाइसकेपछि तपाईँले यो पाना यस्तो फेला पार्नुहुनेछ। त्यो पाना भनेको चाहिँ हाम्रो सक्षमतामा आधारित अथवा सिकाइ उपलब्धिमा आधारित बनाएर पाठ्यक्रम विकास केन्द्रले नै मोडल क्वेसन तयार गरिदिएको छ। यो मोडल क्वेसन तयार गरिदिएको छ, यो नै हाम्रो परीक्षाको क्वेसन हो। परीक्षा कहिले हुन्छ अरूसँग होइन, 9 कक्षाको परीक्षा कहिले हुन्छ, 8 कक्षा परीक्षा कहिले हुन्छसँग मतलब भएन। हामी कहाँ जाने त भन्दा हामीले पढाउँदै जाने क्रममा, सिकाउँदै जाने क्रममा यहाँ पुगिसकेपछि एउटा यस्तो पाना भेटिन्छ, त्यो पाना चाहिँ परीक्षा हो। निद्रा लाग्यो है, पढ्नुहोस्, अहिले छिर्पारिदिन्छु, अचार चाहियो है, दर दिन्छ अहिले, एकैछिन पढ्नु न। मैले अहिले के भन्छु भन्दै थिएँ नि अघि। हेर्नुहोस् है, यो पाना आउँछ, यो पानाको नाम हो हेरौँ मैले कति सिकेँ।
हाइले विषय हुन्छ नि त।
नेपालीमा दिएको निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भनेको छ। सेरोफेरोमा मैले कति सिकेँ भन्ने छ, इङ्ग्लिसमा एसेसमेन्ट भन्ने पेपर दिएको छ। प्रत्येक विषयको प्रत्येक किताबमा छ र थिम अनुसारको यहाँ पढाइसकेपछि तपाईँले यो पानामा क्रियाकलाप गराउनुपर्छ विद्यार्थीलाई। अब विद्यार्थीले यो पानामा क्रियाकलाप लेख्छन्, यो बच्चाले गर्ने हो। हेर्नुहोस् त, सुन्तला कलरको छ निर्देशन, हेर्नु त, सुन्तला कलर बच्चाले गर्ने हो, तपाईँले केही भन्नु परेन। बच्चालाई तिमीले हिजो अस्ति पढेको के के जानेछौ त्यो लेख भनेर बच्चालाई निर्धक्क लेख्न लगाउने। लेख्न लगाइसकेपछि तपाईँले यो कपी हो, किताब होइन, कपी हो। यो पाना चाहिँ परीक्षण गर्ने। परीक्षण गर्ने भनेको ठिकलाई ठिक दिने, बेठिकलाई बेठिक नदिने। बेठिक दिने अधिकार छैन। तपाईँले कलम चलाउन पाएन, जे पनि गर्न पाइयो र पाइएन नि। ठिक दिए गर्ने के गर्ने, आधी ठिक आधी बेठिक त स्वाट धर सुताउने चलन छ हाम्रो। अनि सर यो ठिक हो त, होइन होइन अलिअलि बेठिक, बेठिक हो र सर, होइन अलिअलि त मिलेको नि त, त्यो बाँच्ने बाटो मात्रै, त्यसो गर्न पाइँदैन। त्यसकारण अब जहाँ बिग्रेको छ त्यसलाई गोलो लगाइदिएर अनि बच्चालाई डाकेर आइआयो एकैछिन भन्नु, यो चाहिँ कुरो टुङ्ग्यौँ न, अनि भन्छु, अनि भन्छु क्या, साँच्चै भन्छु।
हाइले व्यथै विषय भएको मलाई सम्झिरहेको छु।
त्यो त त्यसो भए है, होइन होइन, यो त मैले पढाएर नबुझेर भने हाइकाडे होइन त,
ए वापस लाउनुपर्छ भने।
अल्छी भएर हुन्छ सर।
अल्छी भयो नि सक्छ, बढी बुझेर नि हो कि त्यसो पनि हुन्छ होइन, त्यस्तो त गर्दैन।
बढी त कहिले
फेरि हाइकै भन्नुपर्ने भने हामी भन्छ, हुन्छ हाइकै भन्छु है सर, म अहिले हाइकै भन्छु।
हाइकै कुरा गरे हो मैले नि।
ल हुन्छ, आइकै भन्छु, एकैछिन यति चाहिँ टुङ्गाउनु दिनुहोस् है। अब बच्चालाई यो लेखाउनुहुन्छ, क्रियाकलाप गराउनुहुन्छ, गराइसकेपछि करेक्सन गर्नुहुन्छ, बच्चालाई नानी तिमीले यो लेख्नुपर्ने यो लेखेछौ भनेर बच्चालाई फिडब्याक दिनुहुन्छ। फिडब्याक दिइसकेपछि तपाईँले यो पानालाई च्यात्नुहुन्छ। ऊ हेर्नुहोस् त, ऊ पर डट लाइन छ, ऊ तल कैँची छ, कैँची छ नि, ऊ पर हेर्नुहोस् त, पुछारमा कैँची छ, त्यो काट्ने हो, च्यात्ने नै हो सर, यो पाना च्यात्ने नै हो है। यो पाना निकाल्ने, किताब च्यात्ने काम तपाईँको
त्यो काटा भनेर कहिले लेखेको
होइन, बच्चाले काट्ने सर, सानो बच्चा आफै च्यात्ने, आफै च्यातिदिने हो, आफैले च्यात्ने, रुलर राखेर झर्कायो भने भइहाल्यो।
तपाईँले गर्ने हो त्यो।
च्यात्ने त कुरो जसरी च्यात्न सक्नु भएको छ, च्यातेर त्यसलाई पोर्टफोलियोमा राख्नुपर्छ। पोर्टफोलियो अहिले म देखाउँछु, मैले लिएर आएको छु पोर्टफोलियो है, पोर्टफोलियोमा राख्नुपर्छ है।
पोर्टफोलियोमा राख्नुहुन्छ
यही हो मूल्याङ्कनको प्रमुख साधन चाहिँ यही हो, यसैको आधारमा मूल्याङ्कन गर्ने हो, क्वेसन झिक्नु पर्दैन, जाँच लिनु पर्दैन। अब त्यस्तै तपाईँ फेरि अर्को पाठमा पुग्नुहुन्छ नि, अर्को पाठमा पुग्नुहुन्छ, अर्को दिन पढाउनुहुन्छ, फेरि फेला पार्नुहुन्छ।
फेरि
ल म अन्तिममा गएँ सजिलो पढाउनुलाई। यी हेर्नुहोस् त, भ्याउनु भयो, फेरि यो पानाको गर्ने सकियो है त।
त्यही
कुरो बुझ्नुभयो? एउटा किताबको कलरको एक्टिभिटिज अनुसार, दोस्रो हेरौँ मैले कति सिकेँ, अरू कुरा पछि भन्छु है त। अब हाइकै कुरो जानु पर्यो, हाइकै हो नि होइन, जेको भने त्यहीको भन्छु क्या, ढुक्क हुनुहोस्, फेरि नभएको कुरो होइन, भागेको कुरो हो। हाम्रो खरीको मिस को हुनुहुन्छ? खरी माइती, खरी माइती हुने हो होइन त, खरी माइती। म त्यही भन्दा हजुर घर खरी थाहा छ नि, माइती भन्ने थाहा छ है? हो, ठ्याक्कै त्यो खरीभन्दा यतापट्टि, त्यही तपाईँको घरभन्दा यतापट्टि डाँडोमा।
खरी जोडिएको आइसक्यो।
म 8-9 वर्ष त्यहाँ पढाएँ। त्यो विद्यालयमा एकजना बुद्धिप्रसाद घिमिरे भन्ने गुरु हुनुहुन्थ्यो। दोहोऱ्याएँ है सरहरू, माफ गर्नु होला, तपाईँले सुनिसक्नु भएको छ। फेरि मिलाएर भन्नु पऱ्यो, थप्छु नि
अलि नौलो बनाएर
अलिक मिलाएर भन्छु होइन, तर भागेको कुरो फेरि अलिक मिलाउन गाह्रो हुन्छ भागेको कुरो।
बाटो हटाएर छिटो छिटो बोल्नु।
अनि त्यसपछि के भइदियो भने उहाँको रोपाइँ रहेछ, त्यो बुद्धि गुरु भन्ने मान्छेको रोपाइँ, रोपाइँ हुने थियो, असार साउनको बेला परिहाल्यो। अनि रातभरि ठुलो पानी परेको, दिनभरि टन्टलापुर घाम। अनि एकजना लेडिज, अहिले हाइआएको बहिनी जस्तै, अनि रोपारलाई चाहिँ त्यो खेत रोप्न नपर्ने, उसको काम चाहिँ खाजाहरू बोक्ने, पानीहरूको व्यवस्था गरिदिने भनेर त्यसरी एउटा एक्स्ट्रा मान्छे राखेको रहेछ। अनि पानी लिन गएको, अनि त्यो बहिनीले त पानी लिन जाँदाखेरि ए त्यो धारा वरिपरि त आँपको रुख रहेछ, ठुलो आँपको रुख, त्यो आँप झरेर रहेछ क्या सर, सुपारी आँप थाहा छ हजुरलाई? हो, त्यो सुपारी आँप मसिना मसिना दाना भएको आँप चाहिँ सबै त्यो टिपेर अनि पखालेर त्यो सलमा बेरेर अनि ल्याउनु रहेछ।
भाँडाले हल्लाइरहेछ क्या ढेक्क
आइ हट्दैछ है अब। अनि त्यसपछि पोको बनाएर ल्याउनु भयो। त्यसपछि सबैलाई पानी र त्यो आँप बाँड्दै बाँड्दै जानुभयो। अनि त्यसपछि बुद्धि गुरु त बसेर त्यो कछाड क्या, अघि हाम्रो महात्मा गान्धी लाएको कछाड हो, त्यस्तै लाएर त्यो चाहिँ साह्रो सहिलो हुन्छ नि त, यस्तो सारेर अनि ढुङ्गामा कोच्याएर त्यो बिउ काटिरहनु भएको रहेछ क्या गुरु। अनि त्यही बेलामा अनि बाजे तपाईँ नै खाने आँप भने आँप आउँदा किन नखाने, अनि के को हात धुनु, बुढाले त्यही हिलो पानी हुन्छ त्यसरी थपेर बनाएर अनि पर्लक्क त्यो सर्लक्क त्यो आँपको बोकेर निकालेर घप्पा हाले, त्यो आँप त ठ्याक्कै अड्केछ क्या सर है, यस्ता पुगिहाल्यो। अनि लौरा गुरुको त आँप अड्क्यो भनेपछि त अनि अर्को एकजना लाठी आएर यसरी ल्याएर 10 हात पर आयो, आँप त 10 हात पर पुग्यो, मुख त आँप आँप भएछ सर, प्यारालाइसिस। उहाँको त्यस्तै हुन्छ है म्याडम, त्यो हाइगार्ड भन्ने एकछिनपछि फर्काउनु होला। आँको आँ भएछ, अब फर्साद परेन, अब के गर्ने? अनि चल्दै चल्दैन, केही गर्दा पनि भएन। अनि सातडोबाटे भन्ने ठाउँ अलिक 1-1.5 घन्टा बाटो जानुपर्ने, त्यसपछि सातडोबाटे भन्ने ठाउँ सुन्नुभएको छ है? सातडोबाटे तपाईँलाई थाहा छ? थाहा छैन, घरै बसिरहेको हुन्छ मान्छे।
मैथिली
अनि त्यो सातडोबाटेमा हाम्रो स्कुल पनि त्यहीँ थियो, हामी ट्युसन पढाएर बसेका थियौँ है। अनि त्यसपछि गुरुलाई यस्तो भयो भनेपछि हामी पनि दौडेर स्वास्थ्य चौकी झरेर स्वास्थ्य चौकी गएको। त्यो एकजना के डुबाडी भन्ने सर हुनुहुन्थ्यो, नाम मैले बिर्सेँ उहाँको, अशोक हो कि के थियो त्यस्तै। अनि उहाँले यो नसासँग सम्बन्धित हो, प्यारालाइसिस हुनसक्छ, काठमाडौँ लिएर जानु समयमै भने। अब गाडी छैन केही छैन, कता अब हेर्नु 3-4 बजिसक्यो। अनि त्यसपछि कपडा सपडा चेन्ज गराएर त्यो बुढाको मुख आँको आँ छ, रुमालले मुख छोपाएर त्यहाँबाट बुढालाई लिएर आइयो। त्यसपछि धादिङ बेसीभन्दा अलिकति माथि लगभग त्यहाँ 5 किलोमिटर माथि गइसकेपछि एउटा पाल्पा भन्ज्याङ भन्ने छ। पाल्पा भन्ज्याङबाट एउटा हाम्रो टारी बेसीतिर जाने बाटो र एउटा चैनपुर मैदीतिर जाने बाटो छ। चैनपुरतिर जाने बाटो त्यति खुलिसकेको थिएन, मैदी जाने बाटो। अनि त्यहाँनिर आएपछि गाडी पाइन्थ्यो। अनि हिँडाएर लिएर आयो त्यो बुढालाई। त्यहाँ आउनलाई 3 घन्टा हिँड्नु पऱ्यो क्या, 3 घन्टा हिँडाएर ल्याउँदाखेरि बुढोलाई थकेलाएर म्याडमले झिनै, अनि त्यहाँबाट थकेलाएर बसौँ न त बाबु भनेर बस्न बोल्न भएन, अब बसौँ भनेर थाल्यो। अनि थुचुक्क बस्या त बुढालाई हाई आएछ, हाई आएको मुख त झ्याप्पै जोडिदियो। अनि फर्केर घर गयो।
गाला एक थप्पड हान्ने नि हुन्छ नि। अनि नहुने नै होइन
कसले बिरामीलाई गाला हानेर हुन्छ?
होइन, हुन चाहिँ हो, त्यही भएर।
त्यो त भइरहेको छ नि, गाला हान्नु थाल्यो।
अहिले यति बुझ्नुहोस् है, बाँकी अर्को भेटमा।
अब सुन्नुहोस्,
बुद्धि गुरुको रियल कुरो हो सर यो।
बुद्धि गुरुको
अहिले मैले चिन्छु राम्ररी।
गुरु 63 सालमा बित्नु पनि भयो, बितिसक्नुभयो।
तिमीलाई होइन मैले होइन हो नि, बाबुलाई होइन नि त,
यो रुटिन हजुर हेड सरहरूले विशेष ध्यान दिनु होला।
तिमीलाई
1 घन्टे रुटिन बनाएको यो पाठ्यक्रम विकास केन्द्रले बनाएको हो। यसमा कस्ता शिक्षकहरूले पढाउने भनेको छ, कक्षा शिक्षण उत्तम हुन्छ है, ग्रेड टिचरै राम्रो हुन्छ भनेको छ। ग्रेड टिचिङ भइदियो भने एक दिनमा राम्रो हुन्छ, यदि हुँदैन भने पनि तपाईँहरूले मूल्याङ्कन गर्ने र पढाउने शैली चाहिँ थिम अनुसार पढाउन लगाइदिनुहोस् भन्ने कुरा छ। र सेरोफेरो भन्ने विषयलाई 2 घन्टा समय दिनुपर्ने छ है। हेर्नुहोस् त कुनै कुनै दिन चाहिँ के गरेको छ त यहाँ, जस्तो सोमबार हेर्नु त, ए सरी
पढाएको छैन म
कति सहज छ
यता
पोहोर बिमार भएर
ए हेर्नुहोस् है त, यो के छ भन्नु होला भने यी जस्तो हेर्नु त, सेरोफेरो भन्ने यहाँ सोमबार यहाँ पनि पढाएको छ, यहाँ पनि पढाएको छ है। त्यहाँ चाहिँ घन्टाको हिसाबमा रुटिन राखेको छ, हामीले त्यसरी पनि रुटिन बनाउन सक्छौँ। हाम्रो चाहिँ 45 मिनटको 40 मिनटको पिरियड हुन्छ भने सो अनुसार नै समय अलिकति लामो हुनसक्छ, अनि त्यसरी पढाउने व्यवस्था छ। सहक्रियाकलाप पनि छ, हेर्नुहोस् त, अतिरिक्त क्रियाकलाप पनि छ रुटिन।
बाबु बाबुले उता गऱ्यो
ल भन्दै मेरो यो भजन सकियो, अब थ्योरिटिकल क्लास सिद्धियो, अब मात्रै 10 मिनट बाँकी छ। एकीकृत पाठ्यक्रमसँगको सम्बन्धित पोर्टफोलियोको कुरा, त्यो कसरी गर्ने भन्ने कुरा छ। त्योभन्दा पहिला यो किताबको काम सिद्धाइदिउँ है त, यो किताबको काम चाहिँ सिद्धाइदिउँ। म एकैचोटि अलिक पछाडि जान्छु। त्यस्तो जा अब है, बाबुले त त्यस्तो जा भनिसक्यो।
यता अर्कै छ।
ल हेर्नुहोस् है, देवेन्द्र सर नयाँ कुरो पनि छ है, ढुक्क हुनुहोस्, तपाईँको अलि सिक्ने कुरा, यो अस्ति नै सिकेको कुरा भन्दा यो म्याडम तपाईँलाई निकै हाँस्नु भएको नि, खुसी हुनुहुन्छ नि तपाईँ। तपाईँ बच्चा चाहिँ छैन, कत्रो छ? 9 वर्ष, गुड। कति कक्षा पढ्छ? मलाई चाहियो त्यस्तै हो। ल के हो नाम? माइती कहाँ तपाईँको? कहाँ पिपलटार? कहाँ पिपलटार हुने? सुमित होइन त? ल अब आइगयो त फेरि सुमितको मम्मीलाई तिजमै होइन त, तिजकै कुरा गरौँ है, अलि पहिला कुरा गरौँ, अहिले कुरा गरेर मजा आउँदैन। तिजमा अब त माइती जाने होइन सर, तिजमा घर त होइन नि, माइती जाने। अनि माइतीबाट अहिले जमाना अब त्यही त हो, लिन जाने कुरो, फोन गर्ने कुरा त्यस्तै त्यस्तै हुने रहेछ। अब तैपनि अब म्याडमलाई लिनको लागि चाहिँ म्याडमको भाइ छ है, के अरे भाइको नाम?
नमराज नमराज
हजुर नवराज, मै परिछु। अनि भाइ चाहिँ दिदी लिन गए, अनि गएको, अनि भिनाजुले बाबु अब अहिले आएर हुन्छ 4-5 दिन अगाडि तिज आउनु छ, अझै एक हप्ता बाँकी छ, अहिले आएर चाहिँ अनि के गर्ने, स्कुल पनि पठाउनु पऱ्यो, मलाई खाना पनि खुवाउनु पर्ला, अनि यसो गरेर हुन्छ, जाऊ तिमी, दिदी 2-4 दिनपछि आउँछ। कहिले आउँछ त भने दरखानी दिन आउँछ। अनि ल ठिकै छ नि त दरखानी दिन। नभए होइन भिनाजु त्यसो होइन, अहिले दिन पठाइदिनुहोस् न भने हुन्छ, दरखानी अहिले दिन पठाइदिनु भनेर अनि भिनाजुले भन्नुभयो, फर्किनु भयो। सुमित बिचरा नरमाइलो मान्दै घर फर्कियो। ए सुमित त ए नवराज चाहिँ है।
नवराज
अनि त्यसपछि अब उहाँ तिजमा माइत जानुपर्ने थियो, अनि दरखानी अघिल्लो दिन नै अनि उहाँले त्यो साडीहरू के के अब गहना त्यो भएभरका सबै कहाँ कहाँ थियो नि होइन, त्यो सब जम्मा गरेर अनि झ्याक्कै जुत्ता लाएर निस्किनु भयो। अनि त्यो सुमित बाबु मम्मी मम्मी म नि जान्छु, बाबालाई चाहिँ पिट्नुहुन्छ, म त तपाईँसँग जाने हो भने, होइन बाबु तिमी बाबालाई साथी बस न बस, त्यो बाबा छ नि त अहिलेको बाबा, अनि बाबालाई साथी चाहिन्छ, होइन त्यस्तो होइन नि, म नि जान्छु म नि जान्छु भने चाहिँ ल हिँड नि त भनेर लिएर जानुभयो। अनि लिएर गइसकेपछि अनि घर पुग्नुभयो। अनि त्यसपछि माइत पुग्नुभयो। अनि सोध्नुभयो मम्मीले, नानी छोरी तिमीलाई छुट्टी कति दिनुभएको त ज्वाइँले भने, के को छुट्टी दिने नि मम्मी, अब तिजको दिन नै बेलुका त जसरी नै आइपुग्नुपर्छ भन्नुभएको छ, तिजको भोलिपल्ट त मेरो पनि स्कुल बिदा छैन, स्कुल जानुपर्छ, स्कुल त अहिले अलिक टाइट छ, प्रयास नेपालले काम गर्न थालेपछि होइन, त्यहाँ अलि चेक आइरहन्छ, अनि अहिले त अभिभावकहरू पनि टाठो भइसकेका छन्, पहिला पहिला त त्यस्तै त्यस्तै सोझा थिए, हाम्रो पहिला पहिला त पाला गरेर जाने टिचरको चलन थियो, छैन होला छन् त है, त्यस्तो चलन थियो, अब अहिले त त्यस्तो पनि छैन, म त जानुपर्छ नि भनेपछि खै मोबाइल ल्याउ त, एक दिन पनि छोड्नु छैन, कस्तो खालको ज्वाइँ हो त, म फोन गर्छु भनेर अनि त्यसपछि ज्वाइँलाई थर्काउन थाल्नुभयो उहाँको मम्मीले। ज्वाइँ साहेब छोरी पञ्चमी पूजा लाएर मात्रै फर्किन्छन्, अहिले आउँदैनन्, बल्ल तल्ल 6 महिनामा आएकिन्, म यसो के अरे 2-4 दिनपछि मात्रै पठाउँछु भनेपछि अब हसबहादुर भन्दा के छ त ज्वाइँको उपाय, हस् हजुर भने फोन राखेँ। त्यसपछि अब एवं रीतिले तीज समापन भयो, पञ्चमी पूजा पनि सकियो। अब फर्केर जानुपर्ने, घर जानु पर्यो। घर जाने क्रममा बिहिबारको दिन परेको थियो है, अनि बुधबार परेको थियो। बुधबार त हाम्रो बार्ने चलन छ, छोरी नजाऊ न नजाऊ अनि रोकिदिनु भयो मम्मीले, बिहिबार जाने भन्नुभयो। अनि ल हुन्छ भनेर बिहिबार आउनुभयो। बिहिबार फर्केर आउने क्रममा अब घर आइपुग्नुभयो, थकाइ पनि लाग्यो, लामो बाटो होइन, अनि गाह्रै भयो नि त, कहाँ पिपलटार हो नि त, पिपलटारबाट आउनुपर्ने। अनि त्यसपछि अनि छोरालाई पनि थकाइ लाग्यो, अनि खुट्टा दुखेको छ मम्मी भने, ल बाबु भयो भोलि शुक्रबार छ, अब आज शुक्रबार छ पढ्न नजाने, म पनि जान्न, अब भोलि शनिबार भयो थकाइ मार्ने नुहाइधुवाइ गर्ने, अब पर्सि आइतबार मात्रै जाने। हेर्नुहोस् त बच्चाको पढाइ कहाँ पुग्यो। मैले जोड्न खोजेँ त्यता हो है, फेरि कथा भन्न खोजेँ होइन नि। अनि आइतबारसम्म त्यत्रो पढाइ, यताको त्यो दरखाने अघिल्लो दिनको नि पढाइ छुटिया छ, दरखाने दिनको नि बिदा थिएन त्यो दिन नै छुट्यो, तिजको दिन तिजको भोलिपल्ट पनि छुट्यो, त्यसपछि पञ्चमी पूजा त ल बिदै दिएछ, त्यसपछि भोलिपल्ट नै छुट्यो, बुधबार छुट्यो, बिहिबार छुट्यो, शुक्रबार पनि छुट्यो। हेर्नुहोस् बच्चाको पढाइ कहाँ पुग्यो। हो त्यस्ता बच्चाको पढाइमा पनि त हामी जवाफदेही हुनु पऱ्यो नि त। जहिले अब त्यस्ता हाम्रो केस आउँछ नि त विद्यालयमा। त्यसकारण यसको काम चाहिँ यसलाई भन्छ लर्निङ ल्याडर। तपाईँको बच्चा चाहिँ जस्तै यो तिज आउनुभन्दा अघिल्लो दिन बच्चाले यहाँसम्म पढाएको थियो के, हेर्नुहोस् है, यहाँसम्म पढेको थियो। अनि अरू त पढाइ भइरहेको थियो, अरू टिचरले पढाइरहेको थिए, अनि तब अरू बच्चा चाहिँ यतातिर पुगिसकेछन्। अब तपाईँको छोरो त्यो 6-7 दिनपछि उता मामाको घरबाट फर्केर विद्यालय जाने क्रममा पढाइ हेर्छ कति ठाउँमा छुटिसकेको, उसको 4-5वटा एक्टिभिटी त छुटिसकेको रहेछ, 4-5 दिन त छुटिसकेको रहेछ। अब त्यो बच्चालाई अब हामीले पढाउने गरे अहिले चाहिँ के हो त भन्दा कहाँ पुगेको थियो मतलब छ त छैन नि। अरू बच्चालाई जहाँबाट पढाइएको छ त्यहीँबाट पढाउने चलन छ र बच्चाको सिकाइ उपलब्धि त नाश भयो नि, नोक्सानी भयो नि। अब त्यो जिम्मेवारी तपाईँले लिनु पर्थ्यो, के त्यसको ठेक्का हामीले लिएको छ र? उसले उसको छोरो माइत लिएर जाने अनि उसको छोरो पढाउने ठेक्का हामीले लिएको छ र? के हामीले स्कुलमा आइज भनेको थियौँ? अनि हामीलाई पनि लाग्छ नि त, मान्छे नै हो, फेरि मान्छेको स्वभाव रिसाउने पनि कुरा हुन्छ नि त। अनि त्यस्तो भइसकेपछि अब त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ यो इन्टिग्रेटेड करिकुलमले। उसो भने के तपाईँले त्यहीँबाट थाल्ने हो त? त्यहीँबाट थाल्दा अरू बच्चाले के गर्ने? त्यो 19 जना विद्यार्थीले चाहिँ के गर्ने त? तिनीहरूलाई पनि पढाउनु छ। त्यसका लागि तपाईँले के गर्ने भने यो कक्षाको सबैभन्दा ट्यालेन्ट विद्यार्थी प्रकाश छ भने प्रकाशलाई चाहिँ एउटा कागजको क्राउन बनाएर ट्याक्क यसरी लगाइदिने, कागजको क्राउन क्या, एउटा सिरिपेज टोपी बनाइदिने, कागजको टोपी बुट्टा भरेर टक्क यहाँ राखिदिने, बर्थडे जस्तै क्या, बर्थडे टोपी जस्तै क्याप बनाएर राखिदिने। त्यस्ता 2-4वटा क्याप बनाएर राख्नुहोस् होइन। अब त्यो बच्चा जो जो ट्यालेन्ट छन्, जान्ने बच्चा छन्, ती बच्चाहरूलाई प्रयोग गरेर अब त्यो सुमितलाई सिकाउने काम प्रकाशको त्यो दिन, किनभने प्रकाशलाई त्यो दिन सबै विषय आउँछ। किन गर्ने त भन्दा ल सुमितलाई प्रकाशले सिकाउने, अर्कोलाई अर्कोले सिकाउने गर्ने भयो भने त्यसपछि त्यो बच्चाहरूले ती साथी पियर टिचिङ थियो नि अघि, पियर ग्रुप थियो नि, त्यो साथीहरूले उसलाई सपोर्ट गरेर उसका सिकाइ उपलब्धिहरू पुरा गराइदिने काम गर्छन्। त्यो कामका लागि यो ल्याडर हो। ल्याडरमा तपाईँले प्रत्येक दिन पढाउँदाखेरि कति पढाउनु भयो, कति सिकाउनु भयो, त्यो क्रियाकलापमा चिन्ह लाउनुपर्छ। अहिलेसम्म गर्नुभएको छ? छैन। यो एक दिनको किताबमा यस्तो ल्याडर हुन्छ, यो ल्याडर हुन्छ, ल्याडरमा चिन्ह लाउनुपर्छ।
होइन, त्यो पछाडि त्यो हेर्नु त हेरेँ नि,
हेरे है। अब यो ल्याडरबाट, ल्याडरको धेरै फाइदा छ सर।
के हो त्यो?
तपाईँ काठमाडौँ जानुभयो, 7 दिनपछि पाठ कहाँ पुग्यो रे, मैले अघि त सोधेँ म कहाँ थिएँ रे भनेर, अनि कहाँ पुग्यो भने विद्यार्थीले यतै हो सर भन्छ, विद्यालय पनि थाहा छैन, सर पढाउनुहुन्छ। अनि घन्टी लाग्ने बेलामा त विद्यार्थी के भन्छ, सर यो त अस्ति नै पढे, हेर्नु त
पढायो पढायो पढायो
हो कि भन्नु त। त्यसकारण तपाईँले यो सधैँ तपाईँले भर्नु पर्दैन सबै विद्यार्थीको, बानी नलाउन्जेल एक दुई चार दिन गाह्रो हो, त्यसपछि विद्यार्थी 3 कक्षा बच्चाले आफै भरिहाल्छ नि। यताको लोगो हेर्छ क्या सर, कि गाह्रो छैन, यो लोगो हेर्छ, पाठ नम्बर पाठ हेर्छ, यो लोगो हेर्छ, त्यही लोगो चिन्ह लगाइदिन्छ, सिद्धियो। यो ल्याडरको काम चाहिँ त्यो। अब कुनै बच्चाले 4 महिनामै सिद्ध्याए, जस्तो प्रकाशले 4 महिनामै अथवा 3 महिनामै त्यो ल्याडर पुरा गर्यो भने प्रकाशलाई के गर्न सकिन्छ भने दोस्रो 3 कक्षाबाट 4 कक्षा पठाउन सकिन्छ 3 महिनाभित्रैमा नै। यो व्यवस्था पनि छ उदार कक्षोन्नति। 3 महिनाभित्र वा एक चौमासिकभित्र, पहिलो त्रैमासिक परीक्षाभित्र नै उसले त्यो ल्याडर पुरा गर्न सक्यो, सिकाइ एकदम तीक्ष्ण बुद्धिको बच्चा छ भने उसलाई कक्षा चढाउन मिल्यो। तर 6 महिनापछि सिक्यो भने चढाउन मिल्दैन। पहिलो त्रैमासिकमा नै जान्ने विद्यार्थी छ भने कक्षा चढाउन मिल्छ, त्यो व्यवस्था पनि छ है त। मैले यति भने यसमा वर्ष कुर्न पर्दैन सर, तपाईँलाई आयोगमा पनि सोधिन सक्छ।
वार्षिक कुर्नु परेन, वर्षै
उदार कक्षोन्नति चाहिँ पहिलो त्रैमासिकमै चढाउने हो, दोस्रोमा तेस्रोमा चढाउन पाइँदैन। त्यो कुरो एकदम क्लियर हुनु होला। ल मैले त्यो किताबको काम सिद्ध्याएँ।
नेपालमा कार्यान्वयन छ सर, भइसक्यो?
हजुर भइसकेको छ नि, भइसकेको छ, हामीले किन नगरे त,
कार्यान्वयन भइसकेको छ कि हुनेवाला हो?
नभएकोले त बोल्नै मिल्दैन नि।
बोल्नै मिल्दैन नि सर।
हुनेवाला हो कि भन्दै मैले।
मिल्दै मिल्दैन, हुनेवाला बोल्नै मिल्दैन।
हिजो दिपेन्द्र सरले पोस्ट हेर्नुभयो, मैले त्यो एउटा शिक्षा नियमावली चेन्ज भएको भनेर पोस्ट गरेको थिएँ। अनि दसौँ नियमावलीमा शिक्षक सेवा आयोग नियमावली दसौँ संशोधनमा यस्तो भएको र 11औँमा यो भएको भनेर त्यहाँ लेखेको थियो। अनि मैले त्यही पोस्ट गरेको होइन। अनि एकजना साथीले कमेन्ट गरेर दसौँ कि 11औँ सर भने, अनि मलाई पनि अचम्म लाग्यो कि पारो तातेरै आयो क्या, रिस त आउँथिनँ, रिस त उठ्यो कि मलाई त। पढेर त हेर्नुपर्छ, दसौँ संशोधनमा यो भएको र 11औँमा यो भएको भनेर लेखिएको थियो त्यहाँ। उसले त दसौँ मात्रै शब्द हेरेछ र दसौँ होइन नि सर 11औँ होइन र भनेर कमेन्ट गरेर अनि पुरा पढ्नुहोस् भनेर लेखिदिएको थिएँ कि मैले। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ क्या। त्यसकारण अब टिचरलाई चाहिँ त्यो नियम हामीले कार्यान्वयन नगर्ने चाहिँ आफ्नो कुरा हो, तर गर्नुपर्ने चाहिँ थियो क्या। ल अब मैले तपाईँहरूलाई यहाँ लगेँ, सर तपाईँले ल्याउनु भएको कोसेली खोइ, ल त्यो भन्नुहोस्। ल अब तपाईँहरूको काम आयो है।